भविष्यको आह्वान 2026 अघि जीवन परिवर्तन गर्ने 10 शक्तिशाली कदमहरू। हेलो my friend, युवा शक्तिहरू र सपना देख्ने महान आत्माहरू, आज म तपाईहरूलाई एउटा यस्तो विषयमा बोल्न जाँदैछु जसले हाम्रो वर्तमान र भविष्यलाई सिधा छुन्छ। यो विषय हो परिवर्तन र अवसर। हामी यस्तो युगमा बाँचिरहेका छौँ जहाँ संसार हिजोभन्दा आज र आजभन्दा भोलि तीव्र गतिमा बदलिँदैछ। प्रविधि, व्यवसाय, अर्थतन्त्र र यहाँसम्म कि हाम्रो जीवनशैली पनि हरेक पल रूपान्तरण भइरहेको छ। यो परिवर्तनको लहरलाई देखेर धेरै मानिसहरू डराएका छन्। उनीहरू भविष्यलाई अनिश्चितताको रूपमा देख्छन्। तर म दृढतापूर्वक भन्छु, भविष्य डरलाग्दो होइन। यो असीम अवसरहरूले भरिएको छ, यदि तपाईँ तयार हुनुहुन्छ भने। मेरो विश्वास छ, यदि हामीले आज ठोस कदम चाल्यौँ भने आउँदो सन् 2026 भन्दा अगाडि नै हाम्रो जीवन पूर्ण रूपमा रूपान्तरण हुन सक्छ। आज म तपाईँ सामु ती 10 शक्तिशाली कदमहरू प्रस्तुत गर्दैछु जो केवल सिद्धान्त होइन, बरु असफलता, चुनौती र वास्तविक भोगाईबाट सिकिएका अमूल्य पाठहरू हुन्। यदि तपाईँले यीमध्ये केही कदमहरूलाई मात्र पनि गम्भीरताका साथ लिनुभयो भने तपाईँलाई वचन दिन्छु, सन् 2026मा तपाईँको जीवन आजको जस्तो रहने छैन। 1. आफ्नो सोच, माइन्डसेटलाई नियन्त्रण गर्नुहोस्। तपाईँले जीवनमा जे गर्नुहुन्छ त्यसको जग नै तपाईँको सोच हो। तपाईँले समस्यालाई कसरी हेर्नुहुन्छ, चुनौतीहरूको सामना कसरी गर्नुहुन्छ, यी सबैको सुरुवात तपाईँको मनबाट हुन्छ। यदि तपाईँको सोच कमजोर छ भने सानो बाधा पनि पहाड जस्तो लाग्छ, तर यदि तपाईँको सोच बलियो छ भने ठुलो आँधीले पनि तपाईँलाई हल्लाउन सक्दैन। त्यसैले जीवन बदल्ने पहिलो र सबैभन्दा महत्त्वपूर्ण कदम हो आफ्नो सोचलाई नियन्त्रण गर्न सिक्नु। धेरै मानिसहरू आफ्नै विचारका कैदी भएर बाँच्छन्। बिहान उठ्छन् र हिजोको असफलता सम्झिन्छन्। दिनभरि अरूले के भन्लान् भनेर चिन्ता गर्छन् वा सामाजिक सञ्जालमा अरूसँग आफूलाई दाँच्छन्। जब योजना अनुसार काम हुँदैन, उनीहरू संसारलाई, भाग्यलाई वा परिस्थितिलाई दोष दिन्छन्। तर सत्य के हो भने बाहिरी संसारले होइन, तपाईँको आफ्नै सोचले तपाईँलाई रोकेको छ। तपाईँ अर्थतन्त्रलाई नियन्त्रण गर्न सक्नुहुन्न, तपाईँ राजनीतिलाई नियन्त्रण गर्न सक्नुहुन्न, तपाईँ अरू मानिसहरूको व्यवहारलाई नियन्त्रण गर्न सक्नुहुन्न, तर तपाईँ हरेक परिस्थितिलाई हेर्ने आफ्नो दृष्टिकोणलाई, आफ्नो प्रतिक्रियालाई र आफ्नो सोचलाई नियन्त्रण गर्न सक्नुहुन्छ। सोचलाई नियन्त्रण गर्नु भनेको हरेक दिन सही दृष्टिकोण छान्नु हो। जब तपाईँलाई कसैले अस्वीकार गर्छ, म योग्य छैन भन्नुको सट्टा आफ्नो मनलाई भन्नुहोस्, यो मेरो वास्तविक अवसर खोज्ने एक कदम नजिक पुग्ने बाटो हो। जब तपाईँलाई आलोचना गरिन्छ, रिस उठ्नुको सट्टा सोच्नुहोस्, राम्रो भयो, उनीहरूले मलाई सित्तैमा प्रतिक्रिया, फिडब्याक दिइरहेका छन्। एउटै परिस्थिति कसैलाई नष्ट गर्न सक्छ र कसैलाई निर्माण गर्न सक्छ। यो सब तपाईँको सोचमा निर्भर हुन्छ। बलियो सोच लिएर कोही जन्मिँदैन, एउटा मांसपेशी जस्तै हो जसलाई तालिम दिनुपर्छ। तपाईँ जिम जानुभयो भने शरीर बलियो हुन्छ। तपाईँले हरेक दिन आफ्नो मनलाई तालिम दिनुभयो भने तपाईँको विचार तिखो र शक्तिशाली बन्छ। मनलाई कसरी तालिम दिने? सकारात्मक चिजहरूले भरिएर। नकारात्मक खबर, गफ र गुनासोहरूले आफ्नो दिमाग भर्न छोड्नुहोस्। त्यसको सट्टा तपाईँलाई चुनौती दिने पुस्तकहरू पढ्नुहोस्, तपाईँलाई प्रेरणा दिने मानिसहरूलाई सुन्नुहोस् र तपाईँलाई अगाडि बढ्न प्रोत्साहन दिनेहरूसँग समय बिताउनुहोस्। कृतज्ञता, ग्रेटिच्युडमा ध्यान केन्द्रित गरेर हरेक बिहान फोन हेर्नु अघि आफैलाई सोध्नुहोस्, आज म कुन चिजको लागि आभारी छु? कृतज्ञताले तपाईँको ध्यान के छैनबाट हटाएर के छमा केन्द्रित गराउँछ। जब मन कृतज्ञताले भरिन्छ, त्यहाँ डर वा ईर्ष्याका लागि ठाउँ बाँकी रहँदैन। डर, असफलताको डर, अस्वीकारको डर, अज्ञातको डर, यो सोचको सबैभन्दा ठूलो पासो हो। तर आफ्नो सोचलाई नियन्त्रण गर्नेहरूले डरलाई हटाउँदैनन्, बरु त्यसलाई इन्धनको रूपमा प्रयोग गर्छन्। उनीहरू भन्छन्, म डराएको छु, तर पनि म काम गर्छु। साहस भनेको डरको अनुपस्थिति होइन, यो त डर हुँदाहुँदै पनि अगाडि बढ्नु हो। 2. आत्मअनुशासन, सेल्फ डिसिप्लिनलाई आत्मसात गर्नुहोस्। सपना सबैले देख्छन्, योजना सबैले बनाउँछन्, तर थोरै मात्र सफल हुन्छन् किनकि उनीहरूमा आत्मअनुशासनको कमी हुन्छ। तपाईसँग सबैभन्दा राम्रो विचार, शक्तिशाली मनसाय र अवसरहरू हुन सक्छन्, तर अनुशासन बिना ती विचारहरू तपाईको दिमागमा मात्र सीमित हुन्छन् र कहिल्यै वास्तविकतामा परिणत हुँदैनन्। सन् 2026 अघि आफ्नो जीवनलाई रूपान्तरण गर्नका लागि आत्मअनुशासनलाई आत्मसात गर्नु अनिवार्य छ। अनुशासन भनेको मन नलाग्दा पनि गर्नुपर्ने काम गर्नु हो। धेरै मानिसहरू भावनामा बाँच्छन्। उनीहरू प्रेरित, मोटिभेटेड हुँदा मात्र कडा परिश्रम गर्छन्, मन लागे मात्र पैसा बचत गर्छन्, तर भावनाहरू क्षणिक हुन्छन्। ती हरेक पल बदलिन्छन्। अनुशासन भनेको भावना जस्तो सुकै भए पनि निरन्तर काम गरिरहने बानी हो। सफल व्यक्तिहरू सबैभन्दा प्रतिभाशाली वा भाग्यमानी हुँदैनन्। उनीहरू ती हुन् जसले मन नलाग्दा पनि कसरी काम गर्ने भनेर सिकेका हुन्छन्। आफ्नो दैनिक जीवनबारे सोच्छन्। बिहान अलार्म बज्छ, तपाईँ उठ्नुहुन्छ कि स्नुज गर्नुहुन्छ? तपाईँलाई एउटा महत्त्वपूर्ण काम छ। तपाईँ यसलाई अहिले नै पुरा गर्नुहुन्छ वा भोलिका लागि टार्नुहुन्छ? तपाईँले व्यायाम गर्ने बाचा गर्नुभएको थियो, तपाईँ जानुहुन्छ वा बहाना बनाउनुहुन्छ? हरेक सानो निर्णय अनुशासनको परीक्षण हो। सफलता कुनै एक ठूलो पलमा बन्दैन, यो हजारौं साना निर्णयहरूमा निर्माण हुन्छ। मानिसहरू एक ठूलो गल्तीले गर्दा असफल हुँदैनन्, बरु दैनिक अनुशासनको कमीले गर्दा असफल हुन्छन्, जसले बिस्तारै उनीहरूको फोकस, स्वास्थ्य र अवसरहरूलाई नष्ट गर्छ। आत्मअनुशासन कुनै सजाय होइन, यो एउटा तालिम हो। खेलाडीहरू हरेक दिन तालिम गर्छन् किनभने उनीहरूलाई थाहा छ यसले उनीहरूलाई जितका लागि तयार गर्छ। त्यसैगरी तपाईँले बिहान सबेरै उठेर लगातार काम गरेर र ध्यान भङ्ग गर्ने चिजहरूलाई त्यागेर आफैलाई अनुशासित बनाउनुहुन्छ भने तपाईँले आफ्नो भविष्यको सफलताको लागि तयार पार्दै हुनुहुन्छ। अनुशासनको सबैभन्दा ठूलो शत्रु हो आलटाल। तपाईँ आफैलाई भन्नुहुन्छ, म अर्को हप्ता सुरु गर्छु वा सही समय आएपछि गर्छु। तर सत्य के हो भने उत्तम समय कहिल्यै आउँदैन। जति ढिला गर्नुहुन्छ सुरु गर्न उति नै गाह्रो हुन्छ। अनुशासनले आलटाललाई अहिले नै कारबाही गरेर नष्ट गरिदिन्छ। अनुशासन बानीहरूसँग पनि जोडिएको हुन्छ। तपाईँ हरेक दिन जे गर्नुहुन्छ त्यो नै तपाईँ बन्नुहुन्छ। यदि तपाईँले हरेक दिन 30 मिनट पढ्ने निर्णय गर्नुभयो भने एक वर्षमा तपाईँ आफ्ना वरपरका धेरै मानिसहरूभन्दा बुद्धिमान बन्नुहुनेछ। यदि तपाईँले नियमित रूपमा थोरै रकम बचत गर्ने निर्णय गर्नुभयो भने केही वर्षमा अरू मानिसहरू सङ्घर्ष गरिरहँदा तपाईँ वित्तीय रूपमा स्थिर हुनुहुनेछ। याद राख्नुहोस्, अनुशासन स्वतन्त्रता हो। जब तपाईँ आफ्नो समयलाई अनुशासित गर्नुहुन्छ, तपाईँलाई त्यसलाई बुद्धिमानीपूर्वक प्रयोग गर्ने स्वतन्त्रता मिल्छ। अनुशासन साङ्लो होइन, यो तपाईँले साँच्चै चाहेको जीवनको ढोका खोल्ने चाबी हो।
नम्बर 3।
निरन्तर नयाँ सिपहरू सिक्नुहोस्। संसार पहिले भन्दा पनि तीव्र गतिमा चलिरहेको छ। हिजो तपाईँलाई मूल्यवान बनाउने सिप भोलि काम नलाग्ने हुन सक्छ। त्यसैले 2026 अघि आफ्नो जीवनलाई रूपान्तरण गर्ने सबैभन्दा महत्त्वपूर्ण कदमहरूमध्ये एक हो निरन्तर नयाँ सिपहरू सिक्ने बानी बसाल्नु। यदि तपाईँ सिक्न छोड्नुहुन्छ भने तपाईँ बढ्न छोड्नुहुन्छ र जब तपाईँ बढ्न छोड्नुहुन्छ, संसारले तपाईँलाई पछाडि छोड्छ। आजको संसार ती मानिसहरूको हो जो सिकिरहेका छन्, अनुकूल गरिरहेका छन् र आफैलाई उन्नत अपग्रेड गरिरहेका छन्। आज ज्ञान स्थिर छैन, यो पानी जस्तै बगिरहेको छ र जसले यसलाई पिइरहन्छन् उनीहरू मात्र भविष्यको अर्थतन्त्रमा जीवित रहनेछन्। नयाँ सिपहरू सिक्नुहोस्, केवल करियरको लागि मात्र होइन, यो बाँच्नका लागि पनि हो। जस्तै 10 वर्ष अघिसम्म
धेरै कम मानिसहरू
कोडिङ, डेटा विश्लेषण वा डिजिटल मार्केटिङमा ध्यान दिन्थे, आज यी सिपहरूले विश्वव्यापी अवसरहरूको ढोका खोल्छन्। भोलि कृत्रिम बुद्धिमत्ता एआई, ब्लकचेन, नवीकरणीय ऊर्जा र भावनात्मक बुद्धिमत्ता इमोसनल इन्टेलिजेन्स जस्ता सिपहरू सफलताका आधार बन्न सक्छन्। यदि तपाईँ आफैलाई अपडेट गरिरहनु भएको छैन भने तपाईँ थाहै नपाई पुरानो बन्दै हुनुहुन्छ। खुसीको कुरा के छ भने आज सिक्न इतिहासको कुनै समयभन्दा सजिलो छ। तपाईँलाई कक्षा कोठामा बस्नु पर्दैन, हजारौँ डलर खर्च गर्नु पर्दैन। इन्टरनेटले ज्ञानलाई तपाईँको हातको औँलामा ल्याइदिएको छ।
तपाईँ आफ्नो फोनबाट, घरबाट र आफ्नो गतिबाट नयाँ भाषा, नयाँ सफ्टवेयर वा नयाँ व्यावसायिक रणनीति सिक्न सक्नुहुन्छ। प्रश्न यति हो, के तपाईंमा यो अवसरलाई प्रयोग गर्ने अनुशासन छ वा यसलाई मनोरञ्जनमा बर्बाद गर्नुहुनेछ? निरन्तर सिक्ने बानीले आत्मविश्वास पनि बढाउँछ। जब तपाईँ नयाँ सिप प्राप्त गर्नुहुन्छ, तपाईँले आफ्नो काममा मात्र मूल्य थप्नुहुन्न, तपाईँ आफैलाई हेर्ने तरिकामा पनि विस्तार गर्नुहुन्छ। सार्वजनिक रूपमा बोल्न सिक्ने व्यक्तिले भावनात्मक आफ्ना विचारहरू साझा गर्ने आत्मविश्वास पाउँछन्। सिक्नु केवल प्राविधिक सिपहरूको बारेमा मात्र होइन। सफ्ट सिपहरू जस्तै कुराकानी गर्ने क्षमता, वार्तालाप गर्ने क्षमता, फरक फरक संस्कृति भएका मानिसहरूसँग सहकार्य गर्ने क्षमता उत्तिकै महत्त्वपूर्ण छन्। यी सिपहरूले भविष्यका नेताहरूलाई परिभाषित गर्नेछन्। रोबोटले दोहोरिने कामहरूलाई प्रतिस्थापन गर्न सक्छ, तर कुनै पनि मसिनले मानवीय रचनात्मकता, सहानुभूति, एम्प्याथी वा बुद्धिलाई प्रतिस्थापन गर्न सक्दैन। धेरै मानिसहरूले बहाना दिन्छन्, मसँग सिक्ने समय छैन। तर सत्य यो हो कि सबैसँग समय हुन्छ। यो तपाईँले केलाई प्राथमिकता दिनुहुन्छ भन्ने कुरामा निर्भर गर्छ। सामाजिक सञ्जाल हेरेर बर्बाद गरेको घण्टालाई सजिलै नयाँ सिप सिक्नमा लगानी गर्न सकिन्छ। यदि तपाईँ लगातार लागिरहनुहुन्छ भने दिनको 30 मिनेट पनि तपाईँको जीवन रूपान्तरण गर्न पर्याप्त छ। 4, पैसा भन्दा समयलाई बढी महत्त्व दिनुहोस्। समय तपाईँले पाउनुहुने सबैभन्दा बहुमूल्य स्रोत हो, तर मानिसहरूले सबैभन्दा धेरै यही बर्बाद गर्छन्। पैसा कमाउन सकिन्छ, गुमाउन सकिन्छ र फेरि कमाउन सकिन्छ, तर एकपटक खर्च भएको समय सधैँका लागि जान्छ। सफल हुनेहरू र अड्किएर बस्नेहरू बीचको भिन्नता प्रतिभा, पृष्ठभूमि वा भाग्य होइन। यो उनीहरूले आफ्नो समयलाई कसरी महत्त्व दिन्छन् र कसरी प्रयोग गर्छन् भन्ने कुरामा निर्भर गर्छ। 2026 अघि आफ्नो जीवन बदल्नका लागि तपाईँले बुझ्नै पर्छ कि समय पैसाभन्दा धेरै मूल्यवान छ। धेरै मानिसहरू पैसालाई अन्तिम लक्ष्य मान्छन् र यसैको पछि दौडन्छन्। उनीहरू आफ्नो स्वास्थ्य, सम्बन्ध र सपनाहरूलाई समेत धेरै कमाउनका लागि त्याग गर्छन्, तर तपाईँको जीवनको वर्षहरू कसैले पनि पैसाले किन्न सक्दैनन्। धेरै मानिसहरू यस्तो तरिकाले बाँच्छन् मानौँ समय असीमित छ। उनीहरू घन्टौँ ध्यान भङ्ग गर्ने चिजहरूमा, तर्क वितर्कमा वा अर्थहीन गतिविधिहरूमा बर्बाद गर्छन् र त्यसपछि उनीहरू आश्चर्यचकित हुन्छन् कि उनीहरूको जीवन किन अगाडि बढिरहेको छैन। सत्य सरल छ। तपाईँले आफ्नो समय जसरी खर्च गर्नुहुन्छ, त्यसरी नै आफ्नो जीवन खर्च गर्नुहुन्छ। समयलाई महत्त्व दिनु भनेको सचेत विकल्पहरू बनाउनु हो। तपाईँले गर्ने हरेक निर्णयले या त तपाईँको भविष्यमा लगानी गर्छ या त त्यसलाई चोर्छ। सिक्नमा, आफ्नो लक्ष्यमा काम गर्नमा र अर्थपूर्ण सम्बन्धहरू निर्माण गर्नमा खर्च गरेको घण्टाले तपाईँलाई भोलि प्रतिफल दिनेछ। अन्तहीन स्क्रोलिङ, गुनासो र मूल्य नथप्ने कामहरूमा खर्च गरेको घण्टा कुनै प्रतिफल बिना नै हराएर जान्छ। सफल मानिसहरूले आफ्नो समयलाई लगानीकर्ताहरूले पैसालाई जस्तै व्यवहार गर्छन् त्यसरी नै गर्छन्। उनीहरू समयको योजना बनाउँछन्, यसको सुरक्षा गर्छन् र यसले प्रतिफल दिन्छ भन्ने कुरामा सुनिश्चित गर्छन्। उनीहरू ध्यान भङ्ग गर्ने चिजहरूलाई हुँदैन भन्छन्, किनकि उनीहरूलाई थाहा छ अमहत्त्वपूर्ण कुराहरूलाई हुन्छ भन्नु भनेको अर्थपूर्ण कुरालाई हुँदैन भन्नु हो। समयलाई महत्त्व दिने अर्को पक्ष हो सन्तुलन। यसको अर्थ दिनको हरेक घण्टा काम गर्नु होइन। समयलाई महत्त्व दिनु भनेको शरीरलाई आवश्यक पर्दा आराम गर्नु, परिस्थितिसँग गुणस्तरीय समय बिताउनु, स्वास्थ्यमा समय लगानी गर्नु र वर्तमान पलको आनन्द लिनु हो। समय बर्बाद हुनु भनेको तब हो जब तपाईँ आफ्नो घण्टालाई कुनै बुद्धि, कुनै खुसी र कुनै अर्थ नदिने चिजहरूमा दिनुहुन्छ। समय कसैको लागि पर्खँदैन। तपाईँलाई एउटा ठूलो विचार हुन सक्छ, तर यदि तपाईँले छिटो काम गर्नु भएन भने अरू कसैले यो काम गर्नेछ। जो समयलाई महत्त्व दिन्छन् उनीहरू अरू पर्खिरहेका बेला अगाडि बढ्छन्। 5, सही मानिसहरू छान्नुहोस्।
तपाईँ वरपरका मानिसहरूले कि त तपाईँलाई अगाडि धकेल्छन् या त पछाडि तान्छन्। तपाईँ जतिसुकै प्रतिभाशाली, उत्प्रेरित वा महत्त्वाकांक्षी हुनुहोस्, यदि तपाईँले गलत मानिसहरूसँग समय बिताउनु भयो भने तपाईँको ऊर्जा समाप्त हुन्छ, आत्मविश्वास नष्ट हुन्छ र सपनाहरू बिस्तारै मेटिन्छन्। तर यदि तपाईँले सही मानिसहरूसँग समय बिताउनु भयो भने तपाईँले आफूले कल्पना गरे भन्दा धेरै हासिल गर्ने साहस, समर्थन र प्रेरणा पाउनुहुनेछ। सही मानिसहरू छान्नु 2026 अघि आफ्नो जीवनलाई रूपान्तरण गर्न सक्ने सबैभन्दा शक्तिशाली कदमहरूमध्ये एक हो। मानिसहरू आफ्नो वातावरणबाट गहिरो रूपमा प्रभावित हुन्छन्। तपाईँको विचार, बानी र सफलताको स्तर तपाईँले सबैभन्दा बढी समय बिताउने मानिसहरूबाट आकार लिन्छ। यदि तपाईँको नजिकको घेरा गुनासो गर्नमा, गफ गर्नमा र जिम्मेवारीबाट भाग्नमा दिन बिताउँछ भने ढिलो चाँडो तपाईँले पनि त्यही सोच अपनाउनुहुनेछ। तर यदि तपाईँको घेरा सपना देख्नेहरू, काम गर्नेहरू र समस्या समाधान गर्नेहरूले भरिएको छ भने तपाईँ स्वाभाविक रूपमा उनीहरूको स्तरमाथि उठ्नुहुनेछ। सफलता र असफलता दुवै संक्रामक छन् र तपाईँले कस्तो सङ्गत गर्नुहुन्छ त्यसले तपाईँ कुन समात्नुहुन्छ भन्ने निर्णय गर्छ। सही मानिसहरू ती होइनन् जसले तपाईँलाई मात्र आरामदायी महसुस गराउँछन्। वास्तवमा आराम तपाईँको बुद्धिको बाधक बन्न सक्छ। सही मानिसहरू ती हुन् जसले तपाईँलाई चुनौती दिन्छन्, सुन्न गाह्रो हुँदा पनि सत्य बोल्छन् र तपाईँलाई अझ राम्रो बन्न प्रोत्साहन दिन्छन्। उनीहरू तपाईँले शङ्का गर्दा पनि तपाईँको क्षमतामा विश्वास गर्छन्। उनीहरू तपाईँको सफलतामा उत्सव मनाउँछन्, तर सबैभन्दा महत्त्वपूर्ण कुरा उनीहरू तपाईँको असफलतामा पनि तपाईँको साथमा उभिन्छन्। तपाईँले आफ्नो भित्री घेरामा कसलाई आउन दिनुहुन्छ त्यो तपाईँले जीवनमा गर्ने सबैभन्दा महत्त्वपूर्ण छनौटहरूमध्ये एक हो। धेरै मानिसहरू विषालु सम्बन्धहरू, टक्सिक रिलेसनसिपलाई छोड्न डराएर आफ्नो जीवनका वर्षहरू बर्बाद गर्छन्। यदि कोही व्यक्तिले निरन्तर तपाईँको ऊर्जालाई समाप्त गर्छ, तपाईँको समयको अनादर गर्छ वा तपाईँको सपनाहरूलाई निरुत्साहित गर्छ भने उनीहरूलाई नजिक राख्नुले तपाईँको भविष्यको मूल्य चुकाउँछ। सही मानिसहरू छान्नुको अर्थ कहिलेकाहीँ गलत मानिसहरूबाट टाढा हुने साहस गर्नु पनि हो। 6. युवा अवस्थामै जोखिम, रिस्क लिनुहोस्। जीवनले हरेक व्यक्तिलाई एउटा यस्तो समयको झ्याल, विन्डो अफ टाइम दिन्छ जब असफलताको लागत कम हुन्छ र साहसी निर्णयहरूको प्रतिफल उच्च हुन्छ। त्यो झ्याल हो युवा अवस्था। जब तपाईँ युवा हुनुहुन्छ, तपाईँसँग पछि आउने जिम्मेवारीहरूको भारी बोझ बिना नै प्रयास गर्ने, लड्ने, फेरि उठ्ने र फेरि प्रयास गर्ने स्वतन्त्रता हुन्छ। यदि तपाईँ 2026 अघि आफ्नो जीवनलाई रूपान्तरण गर्न चाहनुहुन्छ भने युवा अवस्थामै जोखिम लिन सिक्नुहोस्, किनकि धेरै लामो समय पर्खनु भनेको तपाईँको सबैभन्दा ठूलो अवसरहरू गुमाउनु हो। धेरै मानिसहरू असफलताको डरले जोखिमसँग डराउँछन्। उनीहरू सबै गलत हुन सक्ने कुराको कल्पना गर्छन्, त्यसैले उनीहरू कहिल्यै सुरु नै गर्दैनन्। तर युवावस्थामा असफलता अन्त्य होइन, यो एउटा तालिम हो। तपाईँले गर्ने हरेक गल्तीहरूले तपाईँलाई यस्तो कुरा सिकाउँछ जुन कुनै किताब, कुनै व्याख्यान र कुनै सल्लाहले पनि सिकाउन सक्दैन। तपाईँले पैसा नगुमाएसम्म व्यवसाय साँच्चै बुझ्नुहुन्न। तपाईँले अस्वीकारको सामना नगरेसम्म नेतृत्व साँच्चै बुझ्नुहुन्न। युवा अवस्थामा जोखिम लिनुले तपाईँलाई ती पाठहरू पहिले नै दिन्छ जब तपाईँसँग रिकभर गर्ने, समायोजन गर्ने र बलियो बन्ने समय बाँकी हुन्छ। जब तपाईँ युवा हुनुहुन्छ, गुमाउनलाई धेरै हुँदैन। तपाईँले परिवार पाल्नुपर्ने, ऋण तिर्नुपर्ने वा प्रतिबद्धताहरूको भारी बोझ बोक्नुपर्ने हुन सक्छ। यो खोज गर्ने, प्रयोग गर्ने र साहसी विचारहरूको पछि लाग्ने उत्तम समय हो। यदि तपाईँ व्यवसाय सुरु गर्न चाहनुहुन्छ भने युवा अवस्थामै गर्नुहोस्। यदि तपाईँ करियर बदल्न चाहनुहुन्छ भने युवा अवस्थामै गर्नुहोस्। पछि जीवनमा यी निर्णयहरूको लागत उच्च हुनेछ, तर आज तपाईँको घाटा अस्थायी छ र भविष्यको सम्भाव्यता असीमित छ। जोखिम लिनुको अर्थ लापरवाह हुनु होइन, यसको अर्थ अवसरहरूको विश्लेषण गर्नु हो, जति सक्दो तयारी गर्नु र त्यसपछि अनिश्चितताको बावजुद अगाडि बढ्ने साहस गर्नु हो। धेरै मानिसहरू आफ्नो महत्त्वपूर्ण समय उत्तम फलको प्रतीक्षामा बिताउँछन्, तर उत्तम फल कहिल्यै आउँदैन। सफल हुनेहरू विरलै ती हुन् जसले सुरक्षित खेले। उनीहरू ती हुन् जसले अरूले असम्भव ठानेको काम गर्ने साहस गरे। सुरक्षा छान्नु भनेको तपाईले आफूलाई असफलताबाट जोगाउनु हो। 7. वित्तीय अनुशासन, फाइनेन्सियल डिसिप्लिन निर्माण गर्नुहोस्। पैसा एक शक्तिशाली उपकरण हो, तर अनुशासन बिना यो एउटा शक्तिशाली पासो पनि बन्न सक्छ। धेरै मानिसहरू धन, स्वतन्त्रता र वित्तीय सफलताको सपना देख्छन्, तर थोरै मात्र पैसालाई बुद्धिमानीपूर्वक व्यवस्थापन गर्न आवश्यक बानीहरू विकास गर्छन्। पैसा कमाउनु यात्राको एउटा अंश मात्र हो। यसलाई राख्न, बढाउन र सही तरिकाले प्रयोग गर्न अनुशासन चाहिन्छ। यदि तपाईँ 2026 अघि आफ्नो जीवनलाई रूपान्तरण गर्न चाहनुहुन्छ भने तपाईले वित्तीय अनुशासनमा निपुण हुनैपर्छ। वित्तीय अनुशासन जागरुकताबाट सुरु हुन्छ। पहिलो कदम हो आफ्नो खर्च ट्र्याक गर्नुहोस्। आफ्नो पैसा कहाँ गइरहेको छ भनेर स्पष्ट रूपमा हेर्नुहोस्। कति आवश्यक चिजहरूमा, कति बर्बादीमा र कति बचत गर्न सकिन्थ्यो। तपाईलाई पैसा कहाँ गइरहेको छ भन्ने थाहा भएपछि मात्र तपाईले त्यसलाई नियन्त्रण गर्न सक्नुहुन्छ। वित्तीय अनुशासनको दोस्रो सिद्धान्त हो आफ्नो आयभन्दा कममा बाँच्नु। यसको अर्थ गरिब भएर बाँच्नु होइन। यसको अर्थ सक्छु भन्ने बहानामा बढी खर्च गर्ने प्रलोभनको प्रतिरोध गर्नु हो। धेरै मानिसहरू जीवनशैली मुद्रास्फीति, लाइफस्टाइल इन्फ्लेसनको पासोमा पर्छन्। जब उनीहरूको आय बढ्छ, उनीहरूको खर्च पनि त्यही गतिमा बढ्छ। उनीहरू महँगा गाडीहरू किन्छन्, ठूला घरहरूमा सर्छन् र अनावश्यक विलासितामा खर्च गर्छन्। फलस्वरूप जतिसुकै कमाए पनि उनीहरूले कहिल्यै धन निर्माण गर्दैनन्। वित्तीय रूपमा अनुशासित मानिसहरूले आफ्नो जीवनशैलीलाई सरल राख्छन् र आफ्नो बचतलाई उच्च राख्छन्। पैसा बचत गर्नु भनेको कन्जुस हुनु होइन, यो तयार हुनु हो। आकस्मिकता, अप्रत्याशित खर्च र अवसरहरू कुनै चेतावनी बिना आउनेछन्। यदि तपाईसँग बचत छ भने तपाईँ आत्मविश्वासका साथ तिनको सामना गर्न तयार हुनुहुन्छ। तर बचत मात्र पर्याप्त छैन। वित्तीय अनुशासनको अर्थ लगानी गर्न सिक्नु पनि हो। बैंक खातामा सुतेको पैसा मुद्रास्फीतिको कारण समयसँगै मूल्य गुमाउँछ। लगानी गरिएको पैसा बढ्छ र गुणन हुन्छ। अनुशासित व्यक्तिले लगानीको विभिन्न रूपहरू, सेयर, घर जग्गा, व्यवसाय अध्ययन गर्छन् र जोखिमलाई व्यवस्थापन गर्न सिक्छन्। वित्तीय अनुशासन ऋणको पासोबाट जोगिनु पनि हो। अनियन्त्रित ऋण विष हो। क्रेडिट कार्ड, ऋण र अनावश्यक उधारहरूले मानिसलाई वित्तीय तनावमा फसाउने साङ्लो बन्छन्। आवेगलाई नियन्त्रण गर्ने क्षमता वित्तीय बुद्धिमत्ताको सबैभन्दा बलियो सङ्केत हो। हरेक खरिद गर्नु अघि आफैलाई सोध्नुहोस्, के मलाई साँच्चै यो चाहिन्छ? के यसले दीर्घकालीन मूल्य ल्याउनेछ? के यो खर्च मेरो लक्ष्यसँग मेल खान्छ? अन्तमा वित्तीय अनुशासन दीर्घकालीन दृष्टिकोणको बारेमा हो। अनुशासित मानिसहरू दशकौंसम्म सोच्छन्। उनीहरू सोच्छन्, म 10 वा 20 वर्षमा कस्तो जीवन चाहन्छु? म अहिले त्यो भविष्यको लागि कसरी तयार गर्न सक्छु? यो दीर्घकालीन सोच उनीहरूलाई छोटो अवधिका प्रलोभनहरूको प्रतिरोध गर्न र साँचो धन निर्माणमा ध्यान केन्द्रित गर्न मद्दत गर्छ। 8. असफलतालाई पाठमा बदल्नुहोस्। असफलता जीवनमा सबैभन्दा बढी गलत बुझिएको अनुभव हो। धेरै मानिसहरू असफलतालाई अन्त्यको रूपमा वा आफू पर्याप्त राम्रो, स्मार्ट वा भाग्यमानी नभएको प्रमाणको रूपमा हेर्छन्। यसै डरले उनीहरू जोखिम, चुनौती र आफ्नो जीवन परिवर्तन गर्न सक्ने अवसरहरूबाट टाढा रहन्छन्। तर सत्य के हो भने असफलता सफलताको विपरीत होइन, यो सफलताको एक अंश हो। हरेक उपलब्धिको पछाडि गल्तीहरू, असफलताहरू र निराशाको इतिहास हुन्छ। यदि तपाईँ 2026 अघि आफ्नो जीवनलाई रूपान्तरण गर्न चाहनुहुन्छ भने तपाईँले असफलतालाई पाठमा बदल्न सिक्नै पर्छ। असफलता रोक्ने सङ्केत होइन, यो तपाईँको बाटोलाई सुधार्ने शिक्षक हो। जब तपाईँ असफल हुनुहुन्छ, जीवनले तपाईँलाई के काम गर्दैन भनेर देखाइरहेको हुन्छ र त्यसो गरेर त्यसले तपाईँलाई के काम गर्छ भन्ने कुराको नजिक पुर्याउँछ। समस्या के हो भने धेरै मानिसहरू असफलताको पीडामा यति धेरै केन्द्रित हुन्छन् कि उनीहरूले यसमा रहेको बुद्धिलाई गुमाउँछन्। बच्चाहरू हिँड्छन्, कसरी सिक्छन् भन्ने बारे सोच्नुहोस्। उनीहरू केही पाइला चाल्न सक्नु अघि दर्जनौं पटक लड्छन्, तर कुनै पनि बच्चाले भन्दैन, म हरेक पटक असफल भए, हिँड्नु मेरो लागि होइन। उनीहरू उठ्छन्, फेरि उठ्छन्, फेरि उठ्छन्, फेरि उठ्छन्, जबसम्म हिँड्नु स्वाभाविक बन्दैन।
वयस्कहरू यो सत्य बिर्सन्छन्। उनीहरू व्यवसायमा एकपटक असफल हुन्छन् र छोड्छन्। उनीहरू सम्बन्धमा एकपटक असफल हुन्छन् र आफ्नो हृदय बन्द गर्छन्। असफलताले तपाईंलाई तब मात्र पराजित गर्छ जब तपाईं यसलाई गर्न दिनुहुन्छ। यदि तपाईं हरेक पटक लड्दा उठ्नुहुन्छ भने हरेक असफलता एक मृत अन्त्यको सट्टा आधारशिला बन्छ। असफलतालाई पाठमा बदल्ने एउटा शक्तिशाली तरिका भनेको आफूलाई सोध्ने प्रश्नहरू परिवर्तन गर्नु हो। मलाई नै किन सोध्नुको सट्टा यसले मलाई केही सिकाउन खोज्दैछ सोध्नुहोस्। म कति मूर्ख भएँ होला सोध्नुको सट्टा अर्को पटक म फरक तरिकाले के गर्न सक्छु सोध्नुहोस्। तपाईंको प्रश्नहरूको गुणस्तरले तपाईंको पाठहरूको गुणस्तर निर्धारण गर्छ। असफलताले लचकता पनि निर्माण गर्छ। हरेक पटक जब तपाईं एक असफलताको सामना गर्नुहुन्छ र फेरि उठ्ने निर्णय गर्नुहुन्छ, तपाईंको भित्री शक्ति बढ्छ। जीवनले सधैँ तपाईंलाई चुनौतीहरूसँग जाँच्नेछ, तर असफलता र रिकभर गरेकाहरूले यस्तो बलियोपन विकास गर्छन् जसलाई हल्लाउन सकिँदैन। यो लचकता नै तपाईंको प्रतिस्पर्धात्मक फाइदा बन्छ। 9. स्वास्थ्य र ऊर्जामा ध्यान दिनुहोस्। जब मानिसहरू सफलताको बारेमा कुरा गर्छन्, उनीहरू सामान्यतया पैसा, उपलब्धि वा पहिचानको बारेमा सोच्छन्, तर उनीहरूले यी सबैलाई सम्भव बनाउने जगलाई प्राय बेवास्ता गर्छन्। स्वास्थ्य र ऊर्जा। तपाईंसँग सबैभन्दा ठूलो दृष्टिकोण, सबैभन्दा तीखो दिमाग र सबैभन्दा बलियो रणनीति हुन सक्छ, तर स्वास्थ्य बिना तीमध्ये कुनै पनि कायम रहन सक्दैन। ऊर्जा तपाईंको सपनाहरूलाई शक्ति दिने इन्धन हो र स्वास्थ्य तपाईंको यात्रामा तपाईंलाई बोक्ने सवारी साधन हो। यदि तपाईंले यी कुराहरूलाई बेवास्ता गर्नुभयो भने सबैभन्दा ठूलो अवसरहरू पनि तपाईंको हातबाट चिप्लनेछन्। स्वास्थ्य र ऊर्जामा ध्यान केन्द्रित गर्नु भनेको तपाईंले आफ्नो शरीरलाई कसरी व्यवहार गर्नुहुन्छ भन्नेबाट सुरु हुन्छ। धेरै मानिसहरू सफलताको खोजीमा आफ्नो शरीरलाई दुरुपयोग गर्छन्, अनगिन्ती घण्टा काम गर्छन्, खाना छोड्छन्, निन्द्रालाई बेवास्ता गर्छन् र आफ्नो दिनलाई तनावले भर्छन्। उनीहरू आफैलाई भन्छन्, म सफल भएपछि आफ्नो स्वास्थ्यको हेरचाह गर्छु। तर उनीहरूले के बुझ्दैनन् भने स्वास्थ्यले पर्खिँदैन। यदि तपाईंले आज आफ्नो शरीरको सम्मान गर्नु भएन भने तपाईंले भोलि यसको मूल्य चुकाउनु पर्नेछ। शरीरको सीमाहरू हुन्छन् र ती सीमाहरू पार भएपछि तपाईंले गुमाएको ऊर्जालाई कुनै पनि पैसाले फिर्ता किन्न सक्दैन। अनुशासित जीवनशैली नै आफ्नो स्वास्थ्यको रक्षा गर्ने रहस्य हो। यसको अर्थ केवल स्वादको लागि होइन, शक्तिको लागि खानु हो। यसको अर्थ तपाईंको दिमागलाई इन्धन दिने, तपाईंको शरीरलाई बलियो बनाउने र दिनभर तपाईंको ऊर्जा कायम राख्ने खानेकुराहरू खानु हो। निन्द्रा अर्को कम मूल्याङ्कन गरिएको कारक हो। धेरै मानिसहरू निन्द्रालाई कामको लागि बलिदान दिन्छन्, सोच्छन् कि यसले उनीहरूलाई थप उत्पादक हुन घण्टा दिनेछ। तर वास्तविकतामा निन्द्राको कमीले ध्यानलाई कमजोर बनाउँछ, स्मरण शक्तिलाई क्षति पुर्याउँछ र निर्णय लिने क्षमतालाई कम गर्छ। व्यायाम पनि महत्त्वपूर्ण छ। मानव शरीरलाई चल्नको लागि डिजाइन गरिएको हो, अनन्त घण्टा स्क्रिनको अगाडि बस्ने होइन। व्यायाम भनेको केवल फिट देखिनु मात्र होइन, यो ऊर्जा सिर्जना गर्नु हो। दैनिक गतिविधिको सानो बानीले पनि तपाईंको रक्त सञ्चारलाई कायम राख्छ, तपाईंको दिमागलाई सचेत राख्छ र तपाईंको ऊर्जालाई उच्च राख्छ। तर स्वास्थ्य केवल शारीरिक मात्र होइन, ऊर्जा तपाईंको मानसिक र भावनात्मक अवस्थामा पनि निर्भर गर्दछ। तनाव, नकारात्मकता र विषालु वातावरणले शारीरिक कामभन्दा छिटो ऊर्जा समाप्त गर्छ। त्यसैले आफ्नो दिमागको रक्षा गर्नु आफ्नो शरीरको रक्षा गर्नु जत्तिकै महत्त्वपूर्ण छ। 10. दीर्घकालीन सोचका साथ दैनिक काम गर्नुहोस्। आफ्नो जीवनलाई रूपान्तरण गर्ने सबैभन्दा ठूलो रहस्यमध्ये एक हो दृष्टिकोण, भिजन र कार्य, एक्सन बीच सन्तुलन कायम गर्न सिक्नु। धेरै मानिसहरू कि त केवल भविष्यमा बाँच्छन्, ठूलो सपना देख्छन् तर आज केही गर्दैनन्, या त ठूलो लक्ष्यतर्फ निर्माण नगरी दैनिक व्यस्ततामा हराउँछन्। वास्तविक सफलतालाई दुवै चाहिन्छ। तपाईंले दीर्घकालीन सोच्नुपर्छ र दैनिक काम पूरा गर्नुपर्छ। तपाईंको दृष्टिकोणले दिशा तय गर्छ, तर तपाईंको दैनिक कार्यहरू नै तपाईंलाई त्यहाँ लैजाने कदमहरू हुन्। दृष्टिकोण बिना कार्य खाली महसुस हुन्छ, कार्य बिना दृष्टिकोण सपना मात्र रहन्छ।
दीर्घकालीन सोच्नु भनेको तपाईँ 5, 10 वा 20 वर्षमा कहाँ हुन चाहनुहुन्छ भन्ने कल्पना गर्नु हो। तपाईँ कस्तो व्यक्ति बन्न चाहनुहुन्छ, कस्तो जीवन बाँच्न चाहनुहुन्छ र कस्तो भविष्य र कस्तो प्रभाव छोड्न चाहनुहुन्छ भन्ने आफैलाई सोध्नु। यो दृष्टिकोण तपाईँको दिशासूचक बन्न सक्छ। यसले तपाईँको सङ्घर्षहरूलाई अर्थ दिन्छ र तपाईँको निर्णयहरूलाई स्पष्टता दिन्छ। तर दृष्टिकोण मात्र पर्याप्त हुँदैन। हरेक ठूलो लक्ष्य साना लगातार चरणहरूमा विभाजित हुन्छ। एउटा पुस्तक एक पटकमा एक पृष्ठ लेखिन्छ। एउटा व्यवसाय एक पटकमा एक निर्णयले बनाइन्छ। एउटा स्वस्थ शरीर एक पटकमा एक कसरतले आकार दिन्छ। दैनिक काम गर्नु भनेको प्रगति ढिलो, बोरिङ वा अदृश्य महसुस हुँदा पनि प्रतिबद्ध हुनु हो। यो हरेक दिन बीज रोप्ने अनुशासन हो, विश्वास गर्दै कि तिनीहरू समयसँगै शक्तिशाली बीज बन्नेछन्। दीर्घकालीन सोचले तपाईँलाई धैर्यवान रहन अनुमति दिन्छ र दैनिक कार्यले तपाईँलाई सधैँ अगाडि बढिरहनु भएको छ भन्ने सुनिश्चित गर्दछ। यो सोचले तपाईँलाई सजिलो बाटोको भ्रमबाट पनि जोगाउँछ र धेरै मानिसहरू द्रुत नतिजाको खोजीमा असफल हुन्छन्। उनीहरू तत्काल सफलता, तत्काल पैसा, तत्काल पहिचान चाहन्छन्, तर सजिलो बाटो बिरलै टिक्छ। दिगो सफलता दीर्घकालीन दृष्टिकोणसँग पङ्क्तिबद्ध स्थिर दैनिक प्रयास मार्फत निर्माण हुन्छ। सन्तुलन कायम गर्नका लागि तपाईँले निरन्तर आफैलाई सोध्नुपर्छ, के मैले आज गरिरहेको कामले मलाई भोलि जहाँ हुन चाहन्छु त्यहाँ नजिक पुर्याइरहेको छ? यदि जवाब हुँदैन भन्ने हो भने तपाईँ समय बर्बाद गर्दै हुनुहुन्छ। व्यस्त हुनु पर्याप्त छैन, उत्पादक हुनु पर्दछ। जब तपाईँ यो सन्तुलनमा निपुण हुनुहुन्छ, जीवन शक्तिशाली बन्छ। तपाईँ हरेक दिन उद्देश्यका लागि उठ्नुहुन्छ, किनकि तपाईँलाई थाहा छ व्यस्त हुनु पर्याप्त छैन, उत्पादक हुनु पर्दछ। जब तपाईँ यो सन्तुलनमा निपुण हुनुहुन्छ, जीवन शक्तिशाली बन्छ। तपाईँ हरेक दिन उद्देश्यका साथ उठ्नुहुन्छ, किनकि तपाईँलाई थाहा छ आजको दिन महत्त्वपूर्ण छ। साथसाथै नतिजाहरू ढिलो हुँदा पनि तपाईँ आत्तिनुहुन्न, किनकि तपाईँले ठूलो तस्बिर देख्नुहुन्छ। सारांश, आदरणीय मित्रहरू, जीवन संयोगले बदलिँदैन, यो छनौटले, अनुशासनले र दृष्टिकोणले बदलिन्छ। सन् 2026 अघि आफ्नो जीवनलाई रूपान्तरण गर्ने यी 10 शक्तिशाली कदमहरू केवल प्रेरणादायक विचारहरू होइनन्, यी व्यवहारिक सिद्धान्तहरू हुन् जसले कार्यको माग गर्दछ। 1. सोचलाई नियन्त्रण गरेर तपाईँले अवरोधहरूमा अवसरहरू देख्ने शक्ति पाउनुहुन्छ। 2. आत्मअनुशासनमा निपुण भएर तपाईँले निरन्तरताको जग निर्माण गर्नुहुन्छ। 3. निरन्तर नयाँ सिपहरू सिकेर तपाईँ बदलिँदो संसारमा सान्दर्भिक रहनुहुन्छ। 4. पैसाभन्दा समयलाई महत्त्व दिएर तपाईँ बदल्न नसकिने कुराहरूमा ध्यान केन्द्रित गर्नुहुन्छ। 5. सही मानिसहरू छानेर तपाईँ आफ्नो वातावरणलाई आकार दिनुहुन्छ। 6. युवा अवस्थामै जोखिम लिएर तपाईँ छिटो र साहसी रूपमा बढ्नुहुन्छ। 7. वित्तीय अनुशासन निर्माण गरेर तपाईँ आफ्नो भविष्यलाई सुरक्षित गर्नुहुन्छ। 8. असफलतालाई पाठमा बदलेर तपाईँ हरेक असफलतालाई एक आधारशिला बनाउनुहुन्छ। 9. स्वास्थ्य र ऊर्जामा ध्यान केन्द्रित गरेर तपाईँ आफ्नो यात्रालाई दिगो बनाउनुहुन्छ। 10. दीर्घकालीन सोचका साथ दैनिक काम गरेर तपाईँ सही बाटोमा रहनुहुन्छ। रूपान्तरण भनेको उत्तम फलको प्रतीक्षा गर्नु होइन, यो त आजलाई बुद्धिमानीपूर्वक प्रयोग गर्नु हो ताकि भोलिको दिन फरक देखियोस्। यी कदमहरूलाई प्रतिबद्धताका साथ अभ्यास गरेर तपाईँले 2026 को लागि मात्र होइन, तपाईँले कल्पना गर्नुभन्दा धेरै परको भविष्य सृजना हुनेछ। रूपान्तरण गर्ने शक्ति अहिले नै तपाईँको हातमा छ। उठ्नुहोस् र काम सुरु गर्नुहोस्। धन्यवाद।